मित्रहरू नमस्ते, स्वागत छ अभिवादन भ्लगमा। आज चाहिँ म पहिलोचोटि जाँदैछु दिल्लीबाट जयपुर है। आज तपाईँहरूलाई जयपुर सिटी राजस्थानको भिजिट गराउँछु। कस्तो छ के छ आइरहन्न, तर हामी बिहान चाहिँ 7 बजे दिल्लीबाट, दिल्ली नभनौँ गुरुगाउँबाट जयपुरतर्फ जाँदैछौँ। अब नेसनल हाइवे भएको कारणले गर्दाखेरि होला भारतको सडक अनि फास्ट ट्र्याक, त्यो कारणले गर्दा 4 घन्टा देखाएको छ। हामी 4 घन्टामा पुग्छौँ होला। हाम्रो गोपाल पाण्डे भाइकै निजी गाडीमा जाँदैछौँ जयपुर। बिहान गएर रूपाजीहरूको दिनभरि पसलको सपिङ, त्यसपछि हामी बेलुका फेरि होटल नै फर्किने प्लान हो। अब हाइवेका बाटाहरू देखाउनलाई त जरुरत छैन, किनभने गुरुग्रामबाट हामी जयपुर जानका निम्ति कति किलोमिटर छ, के किलोमिटर छ, कस्तो छ हाइवेहरू म देखाउँदै जाने नै छु। तर अहिलेलाई भन्दा चाहिँ कमसेकम 4 घन्टाको हाम्रो यो ट्राभल हुनेछ। यो चाहिँ रेस्ट एरिया, चार्जिङ स्टेसन छ, त्यसपछि विभिन्न टुरिस्ट गाडीहरू छन् है। अनि यहाँ चाहिँ अब म्याकडोनल्ड्स, टोयलेट, स्टारबक्स कफी, त्यसै गरी हल्दीराम, यी यस्ता प्रडक्टका आउटलेटहरू चाहिँ बन्दैछन्। यो दिल्ली, गुडगाउँ अनि मुम्बई यो एक्सप्रेस चाहिँ नयाँ हो। यो एक्सप्रेसबाट चाहिँ टु व्हिलर बाइकहरू अनि ट्र्याक्टरहरू अनि बैलगाडाहरू चाहिँ चलाउन पाइँदैन। हाई स्पिड गाडीहरू 120को स्पिडमा चाहिँ कार, जिप, भ्यान लगायतका गाडीहरू चाहिँ चलाउन पाइन्छ भने पब्लिक बस, ट्रकहरू चाहिँ 100को मिनिमम स्पिडमा चाहिँ चलाउन पाइने विभिन्न ठाउँमा चाहिँ बोर्डहरू राखिएको छ र स्पिड क्यामेराहरू पनि राखिएका छन्। अनि यो छेकटो काटेर चाहिँ पुलिसको गाडीहरू पनि रहिरहेको हुन्छ। यानि कि सुरक्षाको दृष्टिकोणले भन्ने हो भने चाहिँ एकदमै व्यवस्थित छ। तपाईँहरू पनि दिल्ली आउनुभयो भने दिल्ली, गुरगाउँ अनि बाई रोड मुम्बईसम्म पुग्न सक्नुहुन्छ, अनुभव बटुल्न सक्नुहुन्छ। आजलाई भने चाहिँ मैले तपाईँहरूलाई मेरै क्यामेराको लेन्सबाट चाहिँ म सँगसँगै यात्रा गराइरहेको छु। आशा छ यो यात्रामा तपाईँहरूले इन्जोय पनि गर्नुहुन्छ होला। आउनुहोस्, यो रेस्ट रुमबाट अब हामी अगाडि बढ्छौँ र हाम्रो गन्तव्यतर्फ अगाडि लाग्छौँ है त। यो चाहिँ हाइवेमा भएको ग्यास स्टेसन रिफ्रेसमेन्ट सेन्टर रहेछ। डिजल, सिएनजी, नेपालमा त छैन सिएनजी, यहाँ चाहिँ छ। चढेर आएको गाडी एकछिनमा ट्वाक्क लाएर ओह्राल्दो रहेछन्, हालिहाल्दो रहेछ। हामी चढेर आएको गाडी चाहिँ यो हाम्रो पशुपतिनाथ होटलको पाण्डे भाइको मोटर। तपाईँहरू पनि आउनुभयो भने चाहिँ रेन्ट लिएर रेन्टमा चाहिँ हिँड्न सक्नुहुन्छ है। पेट्रोल पम्प यस्तो ठुल्ठुला पेट्रोल पम्प के, नेपालमा सानो सानो देखिरह। हाइवेमा यो पनि यत्र यत्र पेट्रोल पम्प, नोजल पनि 6-6वटा, 7-7वटा, 8-8वटा है। प्रगति छ जे होस् भारत, त्यसै भारत भएन नि। अब चाहने हो भने त हाम्रो देशमा पनि हुन्छ। अब नयाँ सरकारले केही न केही गर्ला। देश विकास भन्नु नै मेरो विचारमा चाहिँ बाटोघाटो नै रहेछ, चौडा बाटो, हाई स्पिड। अब आगामी दिनमा बनिरहेको सडक चाँडै बनोस्, निर्धारित समयमा, तोकिएको समयमा बनोस्, यही कामना गर्न चाहन्छु। र हामी पनि सहज रूपमा एक सहरबाट अर्को सहर, एक प्रदेशबाट अर्को प्रदेश जान पाइयोस्, जान सकियोस्। अब चाहिँ ब्रेकफास्ट खाने पाउभाजी खडक सिंह ढाबा, खडक सिंह ढाबामा खाना खान आएको, नास्ता। अहिले चाहिँ ब्रेकफास्ट खाइयो। अब ब्रेकफास्ट खाएर हामी चाहिँ अब जाने जयपुरतिर। 1.5 घन्टा जति लाग्छ अरे। त्यसपछि हाम्रो टाइम चाहिँ भरे 6 बजेसम्मलाई छुटकारा पाइएछ। 6 बजे चाहिँ हामी फेरि ब्याक टु गुरुग्राम हाम्रो होटलतर्फमा लाग्छौँ। अहिलेलाई भने चाहिँ ब्रेकफास्ट खाएपछि अब लाग्ने जयपुरतर्फ। यो फुड कोर्ट यहाँले देखिहाल्नुभयो। ठुला सडक अनि चौडा सडक, रमणीय स्थानहरूको अवलोकन गर्दै हामी जयपुर पुगेका छौँ। मित्रहरू, वाइड सडकबाट जयपुर सिटीमा पस्दाखेरि चाहिँ हामी टनलबाट बाहिर जयपुर सिटीमा आइपुग्ने रहेछौँ।
जयपुर का एक ही चीज बढ़िया है,
अहिले हामी टनल प्रवेश गर्दैछौँ, यहाँहरूले देखिरहनु भएको छ। यो टनलबाट हामी अर्को छेडोमा निस्केपछि जयपुर सिटी प्रवेश गर्नेछौँ।
जयपुरी जयपुरी राजा जो होता है ना, वो ओरिजिनल बढ़िया होता है। जयपुरी कुर्ता होता है। वो लेडीज के लिए, लेडीज के लिए जयपुरी कुर्ता कुर्ती
यो भ्लग यति नै। आजको यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो? मेरा सडक यात्राका क्षणहरू यहाँहरूलाई सेयर गरेँ। जयपुर सिटी घुम्यौँ हामी र जयपुर सिटी घुम्दाखेरि हामीले देखेका भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। अर्को एपिसोड हेर्न नभुल्नुहोला। भ्लग नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको साथमा म सन्तोष भट्टराई रहेको छु। www.nepalikotv.com.np visit गरेर पनि तपाईँहरूले हाम्रा भिडियोहरू आर्काइभमा हेर्न सक्नुहुनेछ। हाम्रो सेकेन्ड च्यानल नेपालीको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। उक्त च्यानलमा हामी समाचारमूलक प्रस्तुतिहरू अनि समाचारहरू प्रस्तुत गर्दै जानेछौँ। भ्लगबाट भने चाहिँ आजलाई यो जयपुर सिटीको यात्रा यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भागमा जयपुरभित्र देखिएका सहरहरू अनि हेर्न लायक पर्यटकीय स्थलहरू सबै यहाँहरूमाझ प्रस्तुत गर्नेछु। म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको शुभ पल हरेक क्षण शुभ बितोस्, यही कामना।